भटभटेनी सुपर मार्केट र राधे राधे चोकबाट हामी करिब पूर्वतर्फ लाग्छौँ। अरनिको राजमार्ग हुँदै हामी अगाडि बढिरहेका छौँ। अब भने यहाँले देख्न सक्नुहुनेछ सृजनानगर चोक। त्यो चोक पछाडि हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब भने हामी अरनिको राजमार्गलाई विदाई गर्दै भक्तपुरतर्फ जाने बाटोलाई हामीले पछ्याइसकेका छौँ। हामी निरन्तर अगाडि बढ्नेछौँ। अब भने यहाँले देख्न सक्नुहुनेछ हनुमान्ते पुल, जुन हनुमान्ते पुलबाट हामी अगाडि बढेपछि एउटा चोक फेरि यहाँले देख्न सक्नुहुनेछ। यो चोक भक्तपुर हस्पिटल जाने र पुरानो ठिमी जाने बाटो, जुन हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसपछि भने नगरकोट जाने चोक यहाँले देख्न सक्नुहुनेछ। नगरकोट जाने चोकतिर नगइकन हामी सिधै पुरानो ठिमी जाने बाटोतिर हामी निरन्तर अगाडि बढ्नेछौँ। त्यसपछि भने फेरि अर्को एउटा पुल यहाँले देख्न सक्नुहुनेछ, कासङखुसी पुल भनेर यो पुलको नामकरण गरिएको छ। पुल क्रस गर्ने बित्तिकै दुवाकोट जाने मोड यहाँले देख्न सक्नुहुनेछ। यो दुवाकोट मोड मोड्ने बित्तिकै हामी दुवाकोटतर्फ लाग्छौँ र पुरानो ठिमी हुँदै निकोसेरा हुँदै यो चोकमा पनि यहाँहरू आउन सक्नुहुनेछ। सँगै एउटा प्रहरी बिट पनि यहाँले देख्न सक्नुहुनेछ, यो दुवाकोट प्रहरी बिट। अब त्यसपछि भने टेम्पो पार्क यहाँले देख्न सक्नुहुनेछ। टेम्पो पार्कबाट हामी सिधै अगाडि बढ्यौँ। निरन्तर हामी अगाडि बढिरहेका छौँ। मनोरम दृश्यहरू हेर्दै हामी अगाडि बढेपछि यो बारुखान चोक यहाँले देख्न सक्नुहुनेछ। यो चारदोबाटो चोक पनि भनिन्छ र निरन्तर हामी अगाडि बढ्नेछौँ। अब हामी लगभग लगभग निरन्तर एनआइसी एसिया ब्याङ्क छेउछाउमा छ भने निरन्तर हामी अगाडि बढेपछि केएमसी चोक, यो चोकलाई हामी छाडेर सिधै अगाडि बढ्नेछौँ। यो मनोरम दृश्यहरू हामी दायाँ बायाँ हेर्दै अगाडि पुगे पछाडि तल्लो हाइट यहाँले देख्न सक्नुहुनेछ। यो चोकलाई तल्लो हाइट भनिन्छ भने अब सिधै हामी लाग्नेछौँ। माथि लागेपछि जुन यो उकालो चढिसके पछाडि माथिल्लो हाइट यहाँले देख्न सक्नुहुनेछ। यो माथिल्लो हाइट हो। माथिल्लो हाइटबाट पनि हामी सिधै यो बाटोलाई नछोडिकन हामी सिधै अगाडि बढ्नेछौँ। मनोरम दृश्यहरू अवलोकन गर्दै हामी सिधै अगाडि गएपछि वडा कार्यालय, 2 नम्बर वडा कार्यालय र प्रहरी भित यहाँले देख्न सक्नुहुनेछ। हामी सिधै यो बाटो नछोडिकन अगाडि बढ्नेछौँ। अब करिब करिब हामी मन्दिर नजिक आइपुगेको महसुस हामीले गरिसकेका छौँ। यो ठुलो विशाल पानी ट्याङ्कीसँगै त्रिपुरा_सुन्दरी भद्राक्षी देवी मातेश्वर मन्दिर प्राङ्गण यहाँले देखिसक्नुभयो। लोकेसन हेरेर यहाँहरू आउनुहोला। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।